आज हामीसित हुनुभएकोमा धन्यवाद, किनभने आज म तपाईलाई केही सिकाउने छु जसले तपाईको जीवन उत्तम बनाउनेछ भन्ने विश्वास गर्छु। पहिलो कुरा, हामीले जीवनमा सबै जान्ने प्रयास गर्नु हुँदैन, जसलाई तर्क भन्छौँ, र हामीले चिन्ता गर्नु हुँदैन। वास्तवमा बाइबलले हामीलाई यी दुवै नगर्नु भन्ने सिकाएको छ। यसो गर्नु हुँदैन भन्नु सजिलो छ र यी स्वभावलाई त्याग्न पनि धेरै गाह्रो छ, किनभने तर्क गर्ने कुरामा मलाई आदत बसेको थियो। मेरो जीवनमा म यस्तो गर्ने गर्थेँ कि मलाई सबै कुराहरू थाहा हुनु पर्थ्यो, नत्र म आरामले जिउन सक्दिनथेँ। तर्कले तपाईँ र आनन्दलाई चोर्दछ। आजको कार्यक्रममा म तपाईलाई यसको मुख्य कुराहरू बाँड्नेछु। सायद यसले तपाईलाई सबै जान्ने इच्छा गर्ने स्वभावबाट छुटकारा दिनेछ र तपाईले जीवनमा आनन्द मनाउनुहुन्छ भन्ने म विश्वास गर्छु। हितोपदेश 16:9 भन्छ, मानिसले उसको हृदयमा योजना बनाउँछ तर परमेश्वरले त्यसको बाटो निर्धारण गर्नुहुन्छ। म के विश्वास गर्छु थाहा छ? म हरेक बिहान उठ्छु र परमेश्वरले मेरो कदमलाई निर्धारण गर्नुहुन्छ। यो कति अचम्मको कुरा हो। म यो ट्राफिक जाममा छु र म यहाँ आउन चाहन्न। अब म के गर्छु होला? म निराश बन्छु होला या यसो भन्छु होला, मेरो मार्ग परमेश्वरबाट निर्धारण भएको छ। तपाईँ ट्राफिक जाममा फसेको कुरामा परमेश्वरको के सरोकार छ? मलाई थाहा छैन, यदि म ट्राफिक जाममा नफसेको भए सायद त्यो बाटोमा दुर्घटना भएर मर्ने थिएँ कि। यसलाई भरोसा भनिन्छ। सबै कुरा एउटा उद्देश्यमा हुने गर्छ। त्यो उद्देश्य के हो हामीले जान्नुपर्छ भन्ने छैन, तर व्यवहार गर्नुपर्छ। म तपाईँलाई भरोसा गर्छु बुवा। भरोसा ईसाई विश्वासको मुख्य साँचो हो। परमेश्वरको राज्यमा जिउन सक्नुहुन्न जुन बस्नलाई गजबको छ। यो पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दको कुरा हो। यो राज्यमा भरोसा बिउन सक्नुहुन्न। यो एउटा साँचो हो जसले खोल्ने काम गर्छ। एउटा बालक जस्तो आउँदैनौ भने हामी प्रवेश गर्न पनि पाउँदैनौ। अस्ति मेरो नातिनीसँग यही गर्ने प्रयास गरेँ। ऊ एउटा ठाउँमा उभिएकी थिए। उसको उमेर 2 वर्षको हो। मैले भने, अबिगेल आऊ, मम्ममले समात्ने छ। उसले यसरी बोलाउँछिन्। उसकी आमा र म छु, त्यसैले मम्मम भएको। आऊ अबिगेल, मम्ममले समात्ने छ। उसले मलाई हेरी, उसले भुइँलाई पनि हेरी, उसले मलाई हेरी, त्यसपछि हाम फाली। उसले मलाई भरोसा गरेकी थिए। उसले यसो भनिनन्, तपाईँले मलाई कसरी समात्नुहुनेछ? के मलाई समात्न तपाईँसँग पर्याप्त बल छ? कुन हातले तपाईँ मलाई समात्नुहुन्छ? कति ढिलो तपाईँ मलाई समात्नुहुन्छ? यदि तपाईँले समात्नु भएन भने नि, यदि उसले यसो भनेकी भए उसले मलाई पत्यार नगरेको हुन्थ्यो। हामीले परमेश्वरलाई यसरी अविश्वास धेरै गरेका छौँ। हामीले उहाँलाई भरोसा गर्नुपर्छ, जसको अर्थ हामीले सबै जान्नु खाँचो छैन। हामीलाई थाहा छैन भने पनि हामी ढुक्क भइरहन सक्नुपर्छ। हेर्नुहोस् त, म यसरी धेरै वर्ष जिएँ र मलाई थाहा भए मात्र म शान्तिसँग जिउन सक्छु भन्ने विचार गर्थेँ। मैले यी थाहा पाए मात्र ममा शान्ति हुनेछ। मेरो मनमा घरिघरि तर्क र जान्ने कुराहरू हुने गर्थ्यो। साथीलाई बोलाऊ, यसै विषयमा तर्क र विचार गर। धेरै प्रार्थनाहरू वास्तवमै प्रार्थना नै थिएनन्। तिनीहरू किन र कहिले भन्ने कुरा हुन्थ्यो। किन परमेश्वर किन, कहिले परमेश्वर कहिले, किन परमेश्वर किन, कहिले परमेश्वर कहिले, मैले किन यस्तो व्यवहार गरेँ, मैले किन यस्तो गरेँ, मेरो सेवकाई किन बढ्न सकेन, किन किन, कहिले कहिले। बुझ्नुभयो आजको यस सभामा किन र कहिले भन्ने कोही छन्? बुझ्नुभयो? मैले मेरो जीवनमा के गर्ने होला, मैले कसलाई विवाह गर्नुपर्ने हो? सायद यो पो हो कि त्यो पो हो कि। त्यसको निम्ति म येशूको नाममा दाबी गर्छु। तपाईँले आफ्नो बालकलाई के भन्नुहोला? तपाईँको सानो बालक गाडीको पछिल्लो सिटमा बसेको छ, तपाईँ कुनै यात्रामा हुनुहुन्छ र बालकले प्रश्न गर्छ, हामी त्यहाँ कहिले पुग्छौँ, हामी त्यहाँ कहिले पुग्छौँ, हामी त्यहाँ कहिले पुग्छौँ, हामी त्यहाँ कहिले पुग्छौँ? तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ भने हामी त्यहाँ कहिले पुग्छौँ? तपाईँ भन्नुहुन्छ, हामी जब त्यहाँ पुग्छौँ त्यही बेला हामी त्यहाँ पुग्छौँ। र आज तपाईँलाई यही छ, चुप लाग, यात्रामा आनन्द गर, हामी त्यहाँ पुगेको समय हामी त्यहाँ पुग्छौँ। ओ प्रभु, मैले के गर्ने, मेरो जीवनमा के गर्नुपर्ने हो?
ओहो, भिन्नै कुराहरू, यहाँ अलिकति, त्यहाँ अलिकति, यहाँ अलिकति, यहाँ अलिकति परिवर्तन भइरहन्छ। सायद यही पो ठिक हो कि हामी ठिक समयमा थाहा पाउन चाहन्छौँ। परमेश्वरले केही गर्ने विषयमा निर्णय गर्नुहुन्छ। ओहो प्रिय हो, भोलिको कुरा जान्ने प्रयास नगर्नुहोस्, केवल आजको निम्ति जिउनुहोस्। चिन्ता र तर्क गर्ने कुराले आज हामी शक्तिमा जिउने कुरालाई चोरेर लैजान्छ। परमेश्वरले आज आनन्दमा जिउ भन्ने शक्ति प्रदान गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, भोलिको चिन्ता नगर, आजको दिनको समस्या आजकै निम्ति यथेष्ट छ। भन्नुहोस्, मेरो कदमहरू परमेश्वरबाटै निर्धारण हुन्छ। तपाईँले यो कुरा 200 चोटि भन्नुहोला, तब तपाईँले विश्वास गर्न लाग्नुहोला। त्यसपछि जब तपाईँ ट्राफिक जाममा हुनु भए पनि ट्राफिक जामले तपाईँलाई बाधा पार्ने छैन, अथवा तपाईँ पसलमा लाइन लाग्नु परे पनि त्यसले तपाईँलाई बाधा पार्ने छैन। पसल जाऊ, सामान किन, गाडीमा हाल, घर जाऊ, किनभने त्यसको निम्ति योजना हुन्छ। म हतारमा छु, तपाईँलाई थाहा छैन म हतारमा छु। मसँग येशूको चित्र छ, मसँग बाइबल छ, म इसाई भनेर चिन्नुहुन्न। यो ल्याऊ र यहाँबाट पर जाऊ। यो यस्तो हो कि कसैले तपाईँको सुन्तलालाई निचोर्यो तर त्यसमा कुनै रस नै छैन। त्यही पुरानो रस नभएको इसाई। मलाई मात्र किन यस्तो भयो, मलाई मात्र सधैँ किन यस्तो हुन्छ, किन यस्तो हुन्छ म जान्दिनँ। हितोपदेश 16:25। अहिले हाम्रो छुटकारा सुरु हुन लागेको छ। तपाईँलाई रमाइलो हुँदैछ? हितोपदेश 16:25 मानिसलाई आफ्नो बाटो सोझो लागे तापनि तर त्यसले अन्त्यमा मृत्युमा पुर्याउँछ। हामी होसियारी साथ जिउनुपर्छ प्रिय हो, किनभने हामी जान्दैनौँ। यो हेर्दा हामीलाई सोझो जस्तै लाग्छ, तर यदि हाम्रो जीवनमा पवित्र आत्माको अगुवाई छैन भने अन्तमा यसले हामीलाई ठूलो समस्यामा लानेछ। यसैले हाम्रो गलत बाटोहरू बन्द गरिदेऊ, सही बाटो खोलिदेऊ भनी प्रभु। कहिलेकाहीँ परमेश्वरले हाम्रो बाटो बन्द गर्नुहुन्छ र हामी वरिपरिका मानिसहरूको सामु फर्किनुपर्ने हुन्छ र हामी सोच्न लाग्छौँ अरूले मौका पाए। प्रभुमा भरोसा गर्नुको साटो थाहा छ, जबसम्म तपाईँले आफ्नो पुरानो ढोका बन्द गर्नुहुन्न, प्रभुले तपाईँको निम्ति नयाँ ढोका खोल्नुहुन्न। यदि परमेश्वरले तपाईँको हृदयमा केही भन्नुहुन्छ र तपाईँ सुन्नुहुन्न भने सायद उहाँले तपाईँलाई धकेल्नुहोला। 20 वर्ष अघि परमेश्वरले मलाई काम छोडी घरमा बसेर यो सेवकाईको निम्ति तयारी गराउँदै हुनुहुन्थ्यो, तर म आफैलाई वास्ता गर्ने कुरा बानी परेको थियो र मैले पैसा जम्मा गरेँ। थाहा छ, देव र मैले विवाह गर्यौँ। त्यो बेला सायद 3वटा बच्चा भइसकेको थियो, तर म पैसा प्रशस्त भएको रुचाउँथेँ। म इसाई भए पनि भरोसा गर्न मन पर्दैन थियो। म ब्याङ्कमा पैसा भएको चाहन्थेँ। यसैले मैले काम छोड्नुपर्ने विषयमा धेरै सङ्घर्ष गर्नु परेको थियो। सबैले यसो गर्नुहोस् भनी म भन्दिनँ। सेवकाईको निम्ति तयारी हुने विषयमा धेरै सङ्घर्ष भइरहेको थियो, किनभने म सधैँ व्यस्त भइरहन्थेँ र ममा सधैँ समस्या भइरहन्थ्यो। मसँग परमेश्वरको बारेमा सोच्ने फुर्सद थिएन। मैले परमेश्वरलाई पुरा पालना गरिनँ, आधा मात्रै पालना गरेको थिएँ। त्यसपछि मैले अर्धकालीन काम गर्न लागेँ। प्रभुले मलाई अर्धकालीन काम गर्न भनी भन्नुभएको थिएन। हामी परमेश्वरको आज्ञा पालन गर्नुको साटो बलिदान चढाउने गर्छौँ। उहाँले स्वीकार्नुहुन्छ भनी सोच्छौँ, तर उहाँ बलिदान भन्दा आज्ञा पालन चाहनुहुन्छ। यसैले म आशिषित हुन्छु भनी मेरो आधा आय स्रोतलाई बलिदान गरेँ। तपाईँलाई थाहा छ मलाई के भयो? मैले अर्धकालीन काम पाएँ। परमेश्वरलाई यो थाहा भयो कि मलाई यस कामबाट निकालिनेछ। कामबाट निकालिने किसिमको व्यक्ति म थिएन। म राम्रो काम गर्ने व्यक्ति थिएँ। म सधैँ गर्थेँ, तर अहिले कामबाट बाहिरिनु परेको छ। थाहा छ, मेरो दिमागले सोच्न लाग्यो, सायद तैँले काम गरेको परमेश्वर चाहनुहुन्न होला कि?
तपाईहरू मध्ये कतिजना यहाँ बसेर छक्क पर्दै हुनुहुन्छ होला। सायद प्रभुले पनि मलाई यस्तै भन्दै हुनुहुन्छ होला। आज यहाँ के भइरहेछ मलाई थाहा छैन। हाम्रो समय राम्रोसँग बितिरहेछ। हामी भन्छौँ, ओ प्रभु मसँग बोल्नुहोस्, प्रभु मसँग बोल्नुहोस्, मलाई डोराउनुहोस्, प्रभु मलाई डोराउनुहोस्, अगुवाई गर्नुहोस्। प्रभुले केही गर्नुहुन्छ, त्यसपछि तपाईँलाई यस्तो लाग्छ के भइरहेछ प्रभु? प्रभु म परिवर्तन हुनुपर्छ, म परिवर्तन हुनुपर्छ प्रभु, म त्यही पुरानो जीवनमा जिउन सक्दिनँ प्रभु, यदि तपाईँ परिवर्तन गर्नुहुन्न भने म मर्नेछु। प्रभुले परिवर्तन गर्न लाग्नुहुन्छ, तपाईँ डराउनुहुन्छ। हो, के भइरहेछ, के भइरहेछ मलाई थाहा छैन। सबै अस्थिर जस्तो देखिन्छ। मेरा साथीहरू मलाई छोडेर जाँदैछन्, मैले जागिर गुमाएँ, म केही बुझ्न सक्दिनँ। सायद त्यो यस्तो मित्रहरू होला जसले तपाईँलाई मार्ने प्रयास गर्छ र यस्तो काम होला जसले तपाईँलाई कैद गरेर राख्दथ्यो। तपाईँले यस्तो प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रभु ढोका खोलिदिनुहोस् ताकि कसैले बन्द गर्न नसकोस्, ढोका बन्द गरिदिनुहोस् ताकि कसैले खोल्न नसकोस्। यदि तपाईँ यस्तो प्रार्थना निरन्तर गर्न सुरु गर्नुहुन्छ भने त्यहाँ यस्तो केही हुन जानेछ जसले परिवर्तन ल्याउनेछ। ल अभ्यास गरौँ, प्रभु ढोका खोल्नुहोस् ताकि कसैले बन्द गर्न नसकोस्। गोलमाल र दुःख लाग्दो। हितोपदेश 20:24 भन्छ, के मैले हाँस्ने कुराहरू नै भन्दैछु होइन त? तपाईँ मसित हिजो हुनुपर्ने थियो, मैले उठेर भन्न लागे कसैलाई थप्पड दिउँ जस्तो लागेको थियो। त्यस्तै भएन त? त्यस्तै भएन? म यी चार प्रचारकहरूसँग हिजो किनमेल गर्न बजारतिर गएँ। मैले भने, मेरो श्रीमान र छोरी पनि थिए, तिमीहरूले मेरो निम्ति प्रार्थना गर, किनभने म बिहान उठ्दा कसैलाई पिटिहाल्यो जस्तो रिस उठेको थियो। यस्तो लाग्यो म उठेँ, तर मेरो हाँसोहरू खाटमै सुतेको जस्तो छ। तपाईँले यस्तो अनुभव गर्नुभएको छ? यस्तो लाग्छ सबैजना यहाँबाट पर हटिजाओस्। मैले थाहा गरेँ तपाईँहरू धेरै असल हुनुहुँदो रहेछ। केही समय प्रार्थना गर्नुहोस् र केही चुटकिला पढ्दै अघि बढ्नुहोस्। त्यसैले तिनीहरूले दिनभर नै मेरो जाँच गरेर मलाई साह्रै हाँस उठ्यो। थाहा छ तिनीहरू मेरो वरिपरि आउँदै भन्न लागे, होस् गरे जो यसले थप्पड लाउला नि। कतिचोटि हामी यसलाई गम्भीर तरिकामा लिनुको साटो हामी हाम्रो समस्यामा पनि रमाइलो गर्ने गर्छौँ। थाहा छ मैले 15 वर्ष अघि के गर्ने गर्थेँ, आज म किन यस्तो प्रकारले विचार गर्छु? म छक्क पर्छु, ओहो यो के हो, अन्तर्विन्ती हो कि मैले आफै सामना गर्ने कुरा हो? सायद म पापमा थिएँ, गल्ती के हो, म छक्क पर्थेँ। सायद यो एटलान्टामा दुष्ट आत्मा छ कि मैले हकार्नु पर्ने हो कि? यो के हो म जान्दिनँ, यो कठिन कुरा हो। मलाई थाहा छैन, तर कसैलाई थप्पड दिउँ जस्तो लागेको छ। मैले केही पत्तो पाएको छुइनँ, तर हलेलुया मैले विजय पाएँ। मैले कसैलाई थप्पड लाइनँ, तर यहाँ प्रचार गर्दैछु। प्रभुको स्तुति होस्। जब तपाईलाई मन नपरेको केही हुन्छ भने यसलाई बोझ नठान्नुहोस्। तपाईको जीवनमा सबै जान्ने प्रयास नगर्नुहोस्। तपाईको जीवनमा भएको ती सानातिना कुराहरू के हो र किन भयो भन्ने जान्ने प्रयास नगर्नुहोस्। मैले किन यसरी सोचेँ, मैले किन त्यो कुरा गरेँ, तिमीले किन त्यो कुरा गर्यौ, प्रभुले किन यस्तो गर्नुभयो। नयाँ आचरणमा लैजानेछु, म वास्ता गर्ने छैन। म वास्ता गर्ने छैन, म वास्ता गर्ने छैन, म वास्ता गर्ने छैन, म वास्ता गर्ने छैन, म वास्ता गर्ने छैन। ओ हालेलुया। हितोपदेश 20:24, मानिसको कदम प्रभुबाटै निर्धारित भएको हुन्छ। मानिसले उहाँको मार्गलाई कसरी बुझ्न सक्छ र? उहाँको विचार गराई र योजना गराई हामी भन्दा कति माथि हुनुहुन्छ र यो उहाँले पहिले नै निर्धारण गरिसक्नु भएको छ। हाम्रो कदम उहाँबाट निर्धारण भएको छ र हरेक कुरा उहाँबाटै निर्धारण भएको छ भने संसारका मानिसले यो कुरा कसरी बुझ्लान् र?
जब तपाई तीद्वारा भएर जानुहुन्छ, जब तपाई अर्को भागमा पुग्नुहुन्छ, त्यसपछि फर्केर हेर्न लाग्नुहुन्छ, त्यसपछि भन्नुहुन्छ, ओहो बल्ल मैले बुझेँ किन प्रभुले यहाँ हुँदै यी कुराहरू बुझ्न दिनु भएन। किनभने यो क्रुसमा टाँगिने, आफै मर्ने, भरोसा गर्न सिक्ने, बालक जस्तो बन्ने कुराको एक भाग हो। हामी यो अवस्थामा आइपुग्नुको निम्ति हामीमा आत्मिक परिपक्वताको खाँचो पर्छ र हामी उहाँमा लीन भइरहन खाँचो पर्छ। उहाँले चाहे जस्तो काम गर्नलाई यो खाँचो पर्दछ। कसैले बुझ्नुभयो? कतिचोटि हामी यसो भन्छौँ, यदि मलाई अहिले थाहा भएको, त्यो बेला थाहा भएको भए। यसैले यो मेरो छोरी सान्ड्राको कथा जस्तो रमाइलो छ। उसलाई मेरो सल्लाह मन पर्दैन थियो। थाहा छ, छोरीहरू यस्तो उमेरमा आइपुग्दा सोच्छन् सबै थाहा छ। तपाईँले थाहा गर्नुभएको छ? जब तपाईँको 18 वर्षको छोरीले उसलाई सबै थाहा छ भनी तपाईँको कुरा नसुनेको कुरा बढी हाँस उठ्दो हुन्छ। यो रमाइलो छ किनभने तपाईँलाई केही थाहा छैन जबसम्म तपाईँ केही जान्न सक्नुहुन्न। र अन्तमा सल्लाह सुन्नुपर्ने रहेछ भनी पहिला गर्नुपर्ने काम अहिले गर्छ, किनभने उसमा केही नम्रता पलाएको छ। बाइबलले भन्छ, परमप्रभुको भय एउटा आदरको भय नै ज्ञानको सुरु हो। मैले केही सल्लाह दिएको मन पराउँदैन थिएँ, केही विचार पोखे भने भन्थे, मेरो निर्णय म आफै बनाउँछु, म केही सुन्न चाहदिनँ, मेरो जीवन आफै चलाउँछु। तर अहिले परिवर्तन भएकी छे। ऊ सधैँ मलाई सल्लाह माग्न आउँछ, फोन गर्छ, तपाईँ यस विषयमा के भन्नुहुन्छ, म सुन्न चाहन्छु। के यो अचम्म होइन र? कसैले हिजो उसलाई यसो भनेछ, ए स्यान्डी, तिम्रो उमेर जति बढ्दै जान्छ त्यति नै आमाले पनि तिमीलाई चिन्दै जान्छ। कतिले यो बुझ्नुभयो? जति तपाईँ बढ्दै जानुहुन्छ त्यति नै तपाईँको अभिभावकले तपाईँलाई चिन्दै जान्छ। जब जवान हुनुहुन्छ कसैले केही जान्दैन भन्ने विचार गर्नुहुन्छ। यो कसैको निम्ति मूर्खतापूर्ण कुरा होला। तपाईँ 18 को वा 80 को, यसले केही फरक पार्दैन, किनभने सत्य यही हो कि हामी कसैलाई पनि सबै कुरा थाहा छैन। यहाँ कोही पनि अरूबाट केही सुन्नु पर्दैन भन्ने खालका छैनन्। यहाँ कोही पनि केही समय असल सल्लाहको आवश्यकता पर्दैन भन्ने खालका छैनन्। यहाँ कोही पनि परमेश्वरमा सम्पूर्ण हृदय र आत्माले भरोसा गर्नु पर्दैन भन्ने खालका छैनन्। आमेन। म केही भन्नु, तर्कले मेरो जीवनलाई नष्ट पार्यो। यसले साँच्चै नष्ट पार्छ, किनभने म यस्तै यौन दुरुपयोग परिस्थितिमा हुर्केको थिएँ। मलाई वास्ता गरेको थिएन। मैले आफूलाई एउटा डरमा वास्ता गर्नुपर्छ भनी सम्झेको थिएँ। मैले बुझेँ किन म के भइरहेछ सो जान्न चाहन्थे, किनभने मैले छक्क पार्ने धेरै कुराहरूको सामना गरेँ। ती प्राय क्षण मलाई मन पर्दैन थियो। म कसैप्रति भरोसा गर्न मन पराउँदिन थिएँ। म आफ्नो खाँचो आफै पूरा गर्थेँ, किनभने म कसैप्रति भरोसा गर्छु भने अन्तमा यसले मलाई चोट पार्नेछ। मैले भरोसा गर्दा यसले मलाई चोट र निराशा पार्नेछ भन्ने विचार गर्थेँ। यसैले परमेश्वरले मलाई सबै जान्ने प्रयास नगर भन्ने विषयमा केही पाठ सिकाउँदै हुनुहुन्थ्यो, किनभने यसो गर्दा मैले सधैँ निराशा र सङ्घर्ष गर्नुपर्थ्यो। म अहिले नयाँ जन्म पाएको, आत्माले भरिएको पुस्तक छ, चक्काहरू छ, बाइबल कलेज पढिसकेँ, सबै गरौँ, तैपनि अझै म खुसी छुइनँ। यदि तपाईँ इसाई भएर केही किसिमको फल फलाउन चाहनुहुन्छ भने तपाईँमा आनन्द र शान्ति हुनैपर्छ। मैले भनेको सुन्नुभयो? यदि फल फलाउन चाहनुहुन्छ भने तपाईँमा शान्ति र आनन्द हुनैपर्छ। यो नै प्राथमिक कुरा हो जो हामीमा हुनुपर्छ, नत्र अरू बाँकीले केही फाइदा गर्दैन। मैले उपदेशकको पुस्तक पढ्दै थिएँ। सुलेमान राजाले घरिघरि एउटै कुरा भन्दै थिए, यदि तपाईँ जीवनमा आनन्द मनाउनुहुन्न भने सबै कुरा व्यर्थ छ। यदि तपाईँ जीवनमा आनन्द मनाउनुहुन्न भने सबै कुरा व्यर्थ छ, यसको कुनै उद्देश्य छैन। धेरै वर्षसम्म जहाँ कि मेरो सेवकाई बढ्दै थियो, तैपनि म मेरो जीवनमा आनन्द मनाउन सकिरहेको थिएन, किनभने मैले अझै पनि थाहा पाउने प्रयास गर्दै थिएँ र कतिपय कुराहरूले चिन्तित बनाइरहेको थियो र सधैँ तर्क गर्दै निराश बन्थेँ। यसको के मतलब भयो त? यदि प्रभुले तपाईँले मागेको दिनुहुन्छ तर तपाईँ यसमा आनन्द मनाउनुहुन्न भने के फाइदा? यदि छोराछोरीसँग रमाइलो गर्न सक्नुहुन्न भने छोराछोरी भएको के फाइदा? यदि श्रीमानसँग आनन्द मनाउन सक्नुहुन्न भने श्रीमान भएको के फाइदा?
यदि आनन्द मनाउन सक्नुहुन्न भने ठूलो घर भएर के फाइदा? यदि तपाईँ सधैँ सरसफाइ गर्ने प्रयास मात्रै गर्नुहुन्छ जसको कारण तपाईँ सधैँ रिसाउने गर्नुहुन्छ भने त्यो ठूलो राम्रो घर भएर के फाइदा त? थाहा छ, यदि हामी स्वीकार गर्न इच्छुक हुन्छौँ भने तर्क र चिन्ता साँच्चै अध्ययन गर्ने विषय हो। हामी मानिसलाई अधीन गर्न चाहन्छौँ। हामी निश्चित बन्न चाहन्छौँ कि हाम्रो जीवनमा केही नराम्रो कुरा नहोस् र हामीले यसलाई त्याग्नुपर्छ र हामीले परमेश्वरमा पहिलेको भन्दा बढी भरोसा गर्नुपर्छ र हामी जीवनमा आनन्द मनाऊ भनी यसो मर्नुभयो भनी म विश्वास गर्छु। र यसो गर्नको निम्ति हामीले परिस्थितिलाई सामना गर्न सिक्नुपर्छ जो हाम्रो जीवनमा आउँछ र हामीलाई तर्क गर्ने र चिन्ता गर्ने बनाउँछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।